कपिलवस्तु क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य मोहन आचार्यले संविधान संशोधनपछि स्थानीय तहमा दलविहीन निर्वाचनको अवस्था आउन सक्ने संकेत गर्नुभएको छ। उहाँले बाणगंगा नगरपालिकाले आयोजना गरेको निर्वाचित सांसदको सम्मान तथा नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा यस्तो धारणा व्यक्त गर्नुभएको हो। कार्यक्रममा बोल्दै सांसद आचार्यले वर्तमान शासन प्रणालीमा देखिएका जटिलताहरूलाई समाधान गर्न संविधान संशोधन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले स्थानीय तहलाई अझ प्रभावकारी, उत्तरदायी र जनमैत्री बनाउन संरचनात्मक सुधार अपरिहार्य भएको धारणा राख्नुभयो।
थुप्रै इस्युहरू अघि उपमेयर साहबले भन्नुभएको छ, उठान भएकै छन्, मैले पनि सुनिरहेकै छु। बाणगंगाका थुप्रै इस्युहरू सुनिएकै छ। सोसियल मिडियाको जमाना जवाफ नदिए पनि प्रत्येक सूचना हेरेको छु, मैले थाहा पाएको छु। यहाँबाट नगरपालिकाबाट हुन सक्ने कुराहरू र नगरपालिकाबाट पठाइएका कुराहरू मैले केन्द्रमा जति गर्नुपर्ने हो, सम्भवतः राम्रै छ। फेरि अहिलेसम्म ठिकै छ भन्नु पऱ्यो। केन्द्रमा पनि एउटा फगत सांसद मात्रै भएको भए एउटा खालको गाह्रो हुन्थ्यो होला, त्यस्तो छैन, राम्रै पहुँच छ। त्यसले गर्दाखेरि कहाँ कहाँ कुन कुन मन्त्रालयमा सोझै गएर मन्त्रीहरूलाई यो गर्नुपर्छ तिमीले भन्न सक्ने ठाउँमा छु आजको मितिमा।
उक्त कार्यक्रममा बाणगंगा नगरपालिकाका मेयर चक्रपाणी अर्यालले सुशासनका 100 बुँदे कार्यक्रमलाई कार्यान्वयनमा लैजान स्थानीय तहले सङ्घ र प्रदेशसँग उन्नत सहकार्य गर्नुपर्ने बताउनुभयो। उहाँले स्थानीय सरकार नागरिकसँग सबैभन्दा नजिकको सरकार भएकाले सेवा प्रवाहलाई छिटो, पारदर्शी र प्रभावकारी बनाउन प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। मेयर अर्यालले विकास निर्माणका काममा जनसहभागिता र पारदर्शिता कायम गर्न नगरपालिकाले विभिन्न सुधारात्मक कदम चालिरहेको जानकारी दिनुभयो।
एउटा सीमाभित्र राखिएन भने देश अराजकता र अनुशासनको दिशातर्फ हिँड्नै लागिसकेका छ, गइसकेका छ। त्यसकारणले यसलाई नियमन र अनुशासन गरियो भने हामी थुप्रै काम गर्न सक्छौँ। हाम्रो समन्वय, सहकार र सहअस्तित्व त हामी छौँ, त्यसमा कुनै दुई मत छैन। उहाँ मान्यज्यूले भनेको कुरामा 100% हामी साथ, समर्थन, सहयोग र हामी हिँड्ने बाटो नै त्यही हो, त्यसमा हाम्रो दुई मत रहँदैन।
त्यसैगरी उपप्रमुख रिता कुमारी चौधरीले सांसद आचार्यको योगदानको प्रशंसा गर्दै उहाँले बाणगंगा माविमा अध्ययन गरेर अघि बढेको व्यक्ति भएकाले नगरको वास्तविक अवस्था राम्रोसँग बुझ्ने क्षमता राख्नुहुने बताउनुभयो। उहाँले शिक्षाबाट उठेका नेतृत्वले समाज परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। उपप्रमुख चौधरीले स्थानीय तहमा शिक्षा, स्वास्थ्य र रोजगारीका क्षेत्रमा अझ प्रभावकारी कार्यक्रम ल्याउन आवश्यक रहेको धारणा राख्नुभयो।
हामी पटक पटक चाहिँ मन्त्रालयमा धाइरहँदा पनि हाम्रा फाइलहरू चाहिँ मन्त्रालयमा केही रोकिएको छ। पक्कै पनि माननीय ज्यू मार्फतबाट म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अब छिट्टै यसको व्यवस्थापनको लागि समन्वय गर्नुहुनेछ भन्ने पनि म अपेक्षा गरेको छु।
कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले तीन तहका सरकारबीच देखिएका नीतिगत र कार्यान्वयन सम्बन्धी जटिलताहरू समाधान गर्न सांसद आचार्यको नेतृत्वमा ठोस पहल हुनुपर्ने माग गर्नुभयो। उहाँले सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय अभावका कारण कतिपय विकास योजनाहरू प्रभावित भइरहेको उल्लेख गर्दै स्पष्ट अधिकार क्षेत्र र सहकार्यको ढाँचा आवश्यक रहेको बताउनुभयो। कार्यक्रमका अवसरमा नगरपालिकाले सांसद आचार्यलाई फूलमाला र अबिरले स्वागत तथा सम्मान गरेको थियो। कार्यक्रममा जनप्रतिनिधि, कर्मचारी, राजनैतिक दलका प्रतिनिधि तथा स्थानीय बुद्धिजीवीहरूको उपस्थिति रहेको थियो। सहभागीहरूले नयाँ वर्ष 2083को अवसरमा एक आपसमा शुभकामना आदान प्रदान गर्दै समृद्ध नगर निर्माणका लागि सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। समग्रमा कार्यक्रमले स्थानीय, प्रदेश र सङ्घीय तहबीचको सहकार्य, सुशासनको समन्वय तथा संविधान संशोधन जस्ता महत्त्वपूर्ण विषयमा बहस सिर्जना गरेको देखिएको छ। सहभागीहरूले भविष्यमा यस्ता कार्यक्रमले नीति निर्माण र कार्यान्वयनमा सकारात्मक प्रभाव पार्ने विश्वास व्यक्त गरेका छन्।